Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले दैनिक रूपमा प्रस्तुत गर्ने कार्यक्रम डेभलपमेन्ट फोरममा विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल, बहस र पैरवी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामीले एकजना विशेष अतिथिसँग कार्यक्रम डेभलपमेन्ट फोरममा साक्षात्कार गर्दैछौँ। एउटा नेपाली मानवीय सेवाको क्षेत्रमा काम गर्ने रेडक्रसहरूको अन्तर्राष्ट्रिय संस्था आइएफआरसीका हेड अफ स्टाफ हुनुहुन्छ। उहाँ हुनुहुन्छ जगन चापागाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले नेपालमा हुनुहुन्छ। अहिलेको यहाँको नेपाल भिजिट के को लागि हो खास?
अहिले खास गरी म चीनमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा सहभागिता जनाएर अहिले जेनेवा फर्कने क्रममा म नेपालमा बसेको हो। यसमा मेरो खासै विशेष एजेन्डा चाहिँ खास केही पनि थिएन, तर यहाँ भएको बेलामा रेड क्रसको कार्यक्रमहरू के चलिरहेको छ त्यसबारेमा अलिकति बुझ्ने र त्यही केही आवश्यक सहयोग पर्यो ग्लोबल रूपमा जेनेवाको तर्फबाट भने त्यसलाई चाहिँ सुनिश्चित गर्ने, त्यति मात्रै उद्देश्य हो यसपालि चाहिँ।
मानवीय सेवाको क्षेत्रमा काम गर्ने एउटा संस्था रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिज विश्वभरि रहेका ती संस्थाहरूको हेडक्वार्टर जेनेभाको यहाँ हेड अफ स्टाफ हुनुहुन्छ। तपाईँको यो मानवीय सेवाको क्षेत्रमा यो खालको उपलब्धि प्रति तपाईँको दृष्टिकोण के छ? हामी एज अ नेपाली हामी गर्व गर्छौँ, तपाईँकोले यो पद जुन प्राप्त गर्नुभएको छ हामी नेपालीको लागि गर्वको विषय हो। तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
के छ भने शिवजी, मैले जिन्दगीमा के बन्न सकिन्छ, कुन पदमा कहिले पुग्ने भन्ने मलाई त्यसमा मलाई खासै महत्त्व दिन्न, मैले कहिले दिइनँ पनि र अहिले दिन्न पनि। कुन पदमा कहाँ पुगिन्छ त्यो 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 गौण कुरा हो, त्यो त्यति ठुलो कुरा पनि होइन, मेरो लागि पनि होइन र सायद यो कसैको लागि पनि होला जस्तो मलाई लाग्दैन, हुनु हुँदैन जस्तो लाग्छ मलाई। मुख्य कुरो हामीले के गर्ने भन्ने हो। जिन्दगीमा आइसकेपछि र एउटा कुनै मौका पाइयो, परिस्थिति सही भयो भने हामीले के गर्न सकिन्छ, के बन्ने भन्दा पनि के गर्न सकिन्छ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
यहाँको सफलताको राज भन्दाखेरि चाहिँ इच्छा शक्ति हुनु पर्यो, कर्म निरन्तर गर्नु पर्यो र अन्य कुराहरू भनेका तपसिलका कुराहरू हुन्, त्यो हुँदै जाने कुराहरू।
ती तपस्याका कुरा हुन्, ती हुँदै जान्छन्, भएन भने पनि त्यसले खासै ठुलो फरक पार्दैन कर्म गर्दै जाने हो भने। तर कर्म गर्दा चाहिँ त्यसमा पूर्ण रूपमा त्यसमा कमिटेड हुनुपर्छ, त्यसमा चाहिँ हाई इन्टेग्रिटीबाट काम हुनुपर्छ, त्यसमा कुनै किसिमको न्यून कुराहरूबाट त्यसमा प्रभावित हुनु हुँदैन। र लक्ष्य के हो, त्यो एउटा लक्ष्यलाई निर्धारण गरेर त्यो लक्ष्य अनुसार फुल इन्टेग्रिटीको रूपमा हामीले काम गरेर गयौँ भने अरू अरू कुराहरू भनेका चाहिँ तपस्याका कुरा हो।
अब अर्को पाटोमा कुरा गरौँ जगन सर। यहाँ मैले सुरुमै पनि जोडेँ, मानवीय सेवाको क्षेत्रमा क्रियाशील अन्तर्राष्ट्रिय संस्था, यो संस्थाको तपाईँ हेड अफ स्टाफ हुनुहुन्छ जेनेभाको। तपाईँको रेडक्रस यात्रा, यहाँको कपाल फुले पनि उमेर त्यति धेरै भइसके जस्तो लाग्दैन। जुन यो यहाँले जुन पद प्राप्त गर्नुभएको छ, जुन सम्मान प्राप्त गर्नुभएको छ, तपाईँको रेडक्रस प्रवेश चाहिँ कहिले कसरी सुरु भयो, अथवा त्यसको मोड अथवा रेडक्रसमै लाग्नुपर्ने, रेडक्रसमै लागेको त्यो एउटा इन्सिडेन्ट हुन्छ नि, त्यस्तो के छ जगन सर?
मैले वास्तविक रूपमा भन्नुपर्दा मैले रेड क्रसमै लाग्छु भनेर मैले कहिले योजना बनाएको पनि थिइनँ। विद्यार्थी हुँदाखेरिमा के गरौँ भन्ने इन्ट्रेस्ट थियो। म चितवनको बालकुमारी हाई स्कुलमा पढ्थेँ त्यति बेला। पढ्दाखेरिमा एउटा त्यहाँ त जुनियर रेड क्रस भन्ने हुन्थ्यो, त्यसबाट चाहिँ केही राम्रो काम भएको देखियो। मलाई चाहिँ सामाजिक कार्यक्रममा मेरो संलग्न हुने इन्ट्रेस्ट थियो र त्यति बेला साँच्चै भन्ने हो भने मेरो इन्ट्रेस्ट चाहिँ स्टुडेन्ट युनियन पोलिटिक्समा थियो वास्तवमा भन्ने हो भने।
तर पछि त्यस्तै भयो, युनियनपट्टि त्यति लागिएन, रेड क्रसपट्टि लाग्न मन लाग्यो। र एकचोटि प्रवेश गरिसकेपछि र त्यसले गरेका सानातिना भए पनि साह्रै राम्रा कामहरू त्यो जुनियर रेड क्रसबाट भएको देख्दाखेरिमा त्योप्रति चाहिँ मेरो इच्छा बढ्दै गयो र त्यसमा संलग्न हुँदै गएँ। र त्यही बेचमा म 15 वर्षको उमेरमा थिएँ, जापानबाट एउटा सानो इन्भिटेसनमा जापान रेड क्रस भिजिट गर्ने मौका मिल्यो। र त्यहाँ गएर मैले हेरेँ, त्यहाँ गएर हेर्दा के देखियो भने जापान जस्तो विकसित देशमा पनि रेड क्रसले समाजको उन्नतिको लागि, समाजमा भएका कमी कमजोरीहरूको पूर्ति गर्नको लागि कस्तो ठुलो काम गरिरहेको रहेछ भन्ने मैले देख्न पाएँ। त्यो देखेपछि त्यत्रो विकसित देशमा समेत त्यस्तो हुँदो रहेछ भने हामीले नेपालमा त के गर्नुपर्छ भन्ने 15 वर्षको उमेरमा लाग्यो। र त्यसबाट आएपछि चाहिँ म पूर्ण रूपमा त्यसपछि रेड क्रसमा समर्पित भएँ युथको रूपमा। पछि गएर मैले इन्जिनियरिङ पढेँ, इन्जिनियरिङ पढेर फर्किसकेपछि पनि फेरि रेड क्रसमै काम गर्न मन लाग्यो। त्यत्रो लामो इन्भेस्टमेन्ट गरियो इन्जिनियरिङमा, तर काम चाहिँ रेड क्रसमै गर्न मन लाग्यो र मैले निरन्तर अहिले भनौँ न त युथ रेड क्रसको पनि गर्ने हो भने त 30 वर्ष जति, 30 वर्षभन्दा बढी भयो रेड क्रसमा संलग्न हुन थालेँ।
यो यहाँको आइएफआरसीतिरको जुन पहिला त यहाँ रेडक्रसमै रेडक्रस नेपाल रेडक्रसको मुभमेन्टमै हुनुहुन्थ्यो होइन, यो आइएफआरसीतिर इन्गेजमेन्ट चाहिँ कहिलेदेखि हो?
मैले सन् 1992मा जुन भुटानी शरणार्थीहरूको चाहिँ पूर्व झापा र मोरङमा नेपाल रेड क्रसको कार्यक्रमको मैले नेतृत्व गर्ने शुभ अवसर पाएको थिएँ सन् 1992मा। त्यति बेला भर्खरै भुटानी रेफ्युजीहरू त्यहाँ आएर बस्ने क्रम थियो र रेड क्रसले पनि त्यहाँ केही गर्नुपर्छ भन्ने कार्यक्रम बन्यो र मैले त्यति बेला त्यहाँ जोइन गरेँ। र त्यति बेला करिब 90,000 शरणार्थीहरूको व्यवस्था रेड क्रसले गरेको थियो। त्यसमा अरू संस्थाहरू पनि थिए, युएनएचसीआर, डब्लुएफपीहरू पनि थिए, तर रेड क्रसले चाहिँ एउटा मुख्य संस्थाको रूपमा त्यो काम गरेको थियो। मैले त्यसमा मैले ठुलो बडो बडो खुसी लाग्छ त्यहाँ हामीले जे गर्न सक्यौँ जुन भुटानबाट शरणार्थीको रूपमा आएका व्यक्तिहरूको सहयोगको लागि। त्यही क्रममा त्यो कार्यक्रम चल्दै गर्दाखेरिमा आइएफआरसीबाट त्यहाँ ताजिकिस्तानमा केही खालको कार्यक्रमहरू छ र तिम्रो एक्सपिरियन्स चाहिँ त्यहाँ काम लाग्न सक्छ, are you ready भनेर सोधेँ। र अब 6 महिनाको लागि चाहिँ म 1996मा 96मा सन् 1996मा आइएफआरसीको डेलिगेटको रूपमा म ताजिकिस्तानमा जोइन गरेँ। 6 महिनाको लागि भनेर गएको हो, अहिलेसम्म आइएफआरसीमै कन्टिन्यू भइरहेको छ। र त्यो यो क्रममा धेरै देशमा काम गर्ने मौका पाइयो, जेनेभामा पनि काम गर्ने मौका पाइयो र ठुल्ठुला डिजास्टरहरूमा सहयोग गर्ने मौका पाइयो र धेरै मान्छेहरूलाई त्यसमा मद्दत गर्ने अवसर पाएकोमा म आफू असाध्यै खुसी छु। र केही गर्न पाउँदाखेरिमा भनौँ न केही गर्न पाउँदाखेरिमा चाहिँ बडो आनन्दको अनुभूति पनि हुन्छ।
यो मानवीय सेवाको क्षेत्रमा यति लामो तपाईँसँग अनुभव छ र अहिले तपाईँ माथि बसेर विश्वभरिका मानवीय सेवाका क्षेत्रमा भइगरेका प्रयासहरू, उपलब्धिहरू, चुनौतीहरूलाई मूल्याङ्कन गरिरहनु भएको छ। कस्तो छ अहिलेको ग्लोबल ट्रेन्ड कस्तो पाउनु भएको छ?
अब अहिले राम्रो रूपमा भन्नुपर्दा भनौँ न गएको 15-20 वर्षमा संसारले धेरै प्रगति गरेको छ, धेरै विकास भएको छ र धेरै जनताहरू गरिबीको रेखाबाट माथि उठ्न सफल भएका छन्। टेक्नोलोजीको धेरै उन्नति भइरहेको छ र संसारमा एउटा विकासको लहर छ भन्नुपर्छ र यो चाहिँ हाम्रा पोजिटिभ पक्षहरू हुन्। यति विकास हुँदाहुँदै पनि संसारमा धेरै अप्ठ्याराहरू पनि देखिरहेका छन्। अहिले एउटा देखिएको ठुलो अप्ठ्यारो भनेको के हो भने कन्फ्लिक्टहरू, प्रोट्र्याक्टेड कन्फ्लिक्टहरू दशौँ, बिसौँ, तिसौँ वर्षसम्म चल्ने स्थिति भइरहेको छ। अहिले तपाईँले अफ्रिकामा हेर्नुभयो, हाम्रो यहीँ एसियामा पनि अफगानिस्तानमा हेर्न सकिन्छ, पाकिस्तानमा पनि केही समस्याहरू देखिरहेका छन्। अब तपाईँले अहिले सिरिया हेर्नुहोस्, यमन हेर्नुहोस्, धेरै देशमा अहिले यो प्रोट्र्याक्टेड लङ कन्फ्लिक्टहरू भइरहेका छन्। त्यसले गर्दा लाखौँको सङ्ख्यामा मान्छेहरू डिस्प्लेस भइराखेका छन्। अब अहिलेको आँकडा हेर्दाखेरिमा चाहिँ विश्वयुद्धपछि सबभन्दा बढी मान्छेहरू विस्थापित भएर शरणार्थीको रूपमा, माइग्रेन्टको रूपमा चाहिँ विस्थापित भएको स्थिति छ अहिले हेर्दा। त्यस्तै अर्को पक्ष हेरेर जाने हो भने नयाँ नयाँ किसिमका डिजिजहरू देखिराखेको छ, क्लाइमेट चेन्जको स्थितिहरू आइराखेको छ। कार्तिकको बेलामा काठमाडौँमा यति गर्मी हुँदैन थियो हामी यहाँ बस्दाखेरिमा पहिला, अहिले यो ग्लोबल वार्मिङको स्थितिहरू बढेर गइराखेको छ। अरू मेगा ट्रेन्डहरू जो अर्बनाइजेसनहरू, मान्छेहरू अहिले भनौँ न संसारमा सायद पहिलोपल्ट धेरै मान्छेहरू सहरमा बढी छन् गाउँको तुलनामा, र मान्छे सहरमा आउँछन्, सहरमा व्यवस्था हुँदैन, उनीहरू एउटा स्लममा बस्नुपर्ने स्थितिहरू छ। त्यो एउटा ठुलो आर्थिक, ठुलो मानवीय समस्याहरू देखिन थालेका छन् पेरी अर्बन सेटिङमा, अर्बन सेटिङमा भन्दा पनि पेरी अर्बन सेटिङमा। र अहिले हेर्दै जाँदाखेरिमा विश्वले यत्रो विकास गर्दा गर्दै पनि मानवीय सहयोगको खाँचो भएको जनसङ्ख्या बढ्दै गइरहेको हामीले पाइरहेका छौँ।
तर जगन सर, यसो हेर्दाखेरि हामीले नेपाली सोसाइटीलाई अहिले आएर फर्केर हेर्दाखेरि विगत यहाँहरूको भन्दा अझ हामीले बुझेको नेपाली सोसाइटी त्योभन्दा धेरै फरक पाएको छ। जस्तो मैले मानवीय सेवाको क्षेत्रमा यहाँसँग कुरा गरिराखेको छु। हिजो हाम्रो गाउँघरमा ऐँचो पैँचो चल्थ्यो, अर्म पर्म चल्थ्यो, आज खेताला लाउनुपर्ने अवस्था छ। भनेको एकले अर्कालाई ऐँचो पैँचो होइन, अब सहर बजार छ, पैसा भएपछि किन्न पाइन्छ। पिठो र चामल साटिन्थ्यो, आज पैसामा त्यो चाहिँ सटै हुन्छ, विनिमय हुन्छ। एक खालको मानिसमा यो अलिकति सामाजिक भावना, यो अलि सोसाइटी मनी ओरिएन्टेड हुँदै गएको, अलि बढी व्यस्त हुँदै गएको, बरु पैसा दिन तयार हुन्छ, समय दिन तयार हुँदैन। यस्तो अवस्थामा यति ठुलो मानवीय सेवामा काम गर्ने संस्थाको तपाईँ हेड अफ स्टाफ हुनुहुन्छ, यसलाई तपाईँले कतिको यो नेपालको, मैले नेपालको मात्र बुझेको छु, नेपालको मात्र हो कि ग्लोबल ट्रेन्डै यस्तै हो कि, यस्तो अवस्थामा अब सामाजिक सेवामा, मानवीय सेवामा पैसा होइन समय, पैसा होइन मन आवश्यक छ भन्ने जगाउनको यो चुनौती हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब शिवजी के हुन्छ, कतिपय परिवर्तनहरू भनेको सामान्य हुन्, संसार परिवर्तनशील छ, सब भनिन्छ नि, the only constant is change. Change चाहिँ भइराख्छ, भइराख्नुपर्छ, हुनुपर्छ, होइन भने संसार गतिशील हुँदैन। र कतिपय परिवर्तनहरू राम्रा छन्, कतिपय परिवर्तनहरू राम्रा छैनन् भन्न पनि सकिन्छ। र तपाईँले केही उदाहरणहरू दिनुभयो। र मैले चाहिँ के हेर्छु भने यीहरू भनेको समाजको विकाससँगै सर्टेन चिजहरू डेभलप हुँदै जान्छ। कतिपय चिजहरूलाई नियन्त्रण गर्न सकिन्छ, कतिपय चिजहरूलाई नियन्त्रण गर्न सकिँदैन। मैले अघि भने विकास धेरै हदसम्म राम्रो विकास पनि भइरहेको छ, तर यसका केही सामाजिक पक्षहरू हामीले देखेका पनि छौँ। तपाईँले उदाहरण दिनु, कतिपय उदाहरणहरू कस्तो छ भने आफ्नै परिवारमा पनि बुवा मुवाहरूलाई सपोर्ट गर्ने कि नगर्ने, मान्छेहरू कामको सिलसिलामा बाहिर गइरहेका छन्। अहिले नेपालको तपाईँले उदाहरण दिने भने काम खोज्दै लाखौँको सङ्ख्यामा नेपालीहरू बाहिर गइरहेका छन्। घरमा बुढाबुढीलाई कसले हेर्ने, बच्चा बच्चीको देखरेख कसले गर्ने। अब यसको केही राम्रा पक्षहरू पनि छन् भने केही पक्षहरू सामाजिक जुन हाम्रो संरचना थियो त्यो संरचनालाई च्यालेन्ज पनि भइरहेको स्थिति छ अहिले। यो समयमा रेड क्रस र रेड क्रस जस्तै अरू जुन सामाजिक संस्थाहरू छन्, हामीले पनि हाम्रो काम गर्ने तरिकालाई फेर्नुपर्ने स्थिति छ। समाज परिवर्तनशील छ, त्यो परिवर्तन हामीले रोक्न सक्दैनौँ, तर त्यो परिवर्तन समाजमा के किसिमका अप्ठ्याराहरू आइरहेका छन्, विकृतिहरू आइरहेका छन्, त्यसलाई बुझ्ने र त्यो अनुसार हाम्रो कार्यक्रमहरूलाई परिवर्तन गरेर लिएर जानुपर्ने स्थिति छ। त्यसमा तपाईँले भन्नुभयो डेफिनेटली हाम्रो मनलाई परिवर्तन गर्नु परेको छ, बढी समय दिनु परेको छ, पैसा पनि चाहिन्छ, म पैसाको विरुद्धमा छैन, पैसा पनि चाहिन्छ, तर यो सबै चिजलाई ब्यालेन्स रूपमा हामीले अगाडि लिएर जानुपर्ने स्थिति छ। त्यो एउटा ठुलो रिथिङ्किङको चाहिँ जरुरी छ। त्यो रिथिङ्किङ कहाँबाट आउनुपर्छ भने एक त व्यक्तिबाट आउनुपर्छ र अर्को समाजबाट आउनुपर्छ। र हामीले रेड क्रसमा अहिले गरेको ठुलो लगानी चाहिँ के छ भने कम्युनिटी, समाजमा हामीले लगानी गर्नु पर्यो र हरेक चिजहरू बटम्स अप कम्युनिटीबाट आउनु पर्यो। र रेड क्रसको अहिले ठुलो लगानी चाहिँ हामीले कम्युनिटी डेभलपमेन्टमा लगाउने हाम्रो चाहिँ अब नेक्स्ट 10 इयर्स, 5-10 इयर्सको हाम्रो फोकस भनेको चाहिँ कम्युनिटी रेजिलियन्सपट्टि हुन्छ, कम्युनिटीलाई रेजिलियन्स बनाउनेपट्टि हुन्छ।
अर्को जगन सर, यहाँ यस्तो अवस्थामा जेनेभाको महत्त्वपूर्ण पदमा पुग्नु भएको छ। नेपाल यति बेला भूकम्पको मारमा थिलथिलो अवस्थामा छ। अझै पनि मानिसहरू सामान्य टहरामा बसिरहेका छन्। अझै पनि सरकारले आवासको व्यवस्था गर्न सकेका छैन, अस्थायी आवास पनि व्यवस्था गर्न सकेका अवस्था छैन। अझै पनि पीडितले, प्रभावितहरूले, पीडितहरूले न्यायको महसुस पर्याप्त गर्न सकेको अवस्था छैन। यो अवस्थामा तपाईँ यति ठुलो संस्थाको महत्त्वपूर्ण पदमा हुनुहुन्छ। तपाईँले नेपालप्रतिको जिम्मेवारी कतिको छ भन्ने, तपाईँले त्यो ओझ कतिको छ भन्ने सोच्नु भएको छ?
अब हेर्नुहोस्, जुन भूकम्पको स्थिति भयो त्यति बेला त म एसिया पेसिफिकको रिजनल डाइरेक्टर रूपमा काम गर्थेँ र म आफू प्रत्यक्ष रूपमा पनि त्यसमा संलग्न भएको थिएँ।
धेरै पटक नेपाल पनि आइयो र रेड क्रस र अरू संस्थाहरूबाट भइरहेको कार्यक्रमहरूलाई कसरी चाहिँ त्यसलाई सशक्त रूपमा बढाउने भनेर हामी लाग्यौँ। र मलाई के लाग्छ भने म संसारको धेरै ठुलो अरू डिजास्टरहरूमा पनि इन्भल्भ भएको कारणले गर्दाखेरिमा जुन सुरुका दिनहरूमा जुन एउटा इमर्जेन्सी रेस्पोन्सको स्थिति थियो, त्यसमा चाहिँ नेपालमा हाम्रो देशखण्डको परिस्थिति र त्यो सबै चिजलाई मिलाएर हेर्दाखेरिमा चाहिँ एउटा इफेक्टिभ रेस्पोन्स भयो जस्तो मलाई लाग्छ। सबैले मिलेर, सरकारले, सङ्घ संस्थाहरूले, युएनले, रेड क्रसले मिलेर त्यो परिस्थितिलाई सबै सम्हालेर हेर्दाखेरिमा चाहिँ एउटा सशक्त रेस्पोन्स भयो। तर जुन रेस्पोन्सबाट जुन हामी रिकभरीमा जानु पर्थ्यो, रिकभरीमा गइसकेपछि मान्छेहरूको राम्रो बस्ने व्यवस्था, लाइभलीहुडका कुराहरू र त्यसलाई चाहिँ भनौँ बिल्ड ब्याक बेटर, हाम्रो पहिला जुन स्थिति थियो त्योभन्दा राम्रो बनाउनुपर्छ। अब रिकभरीमा पहिलाको स्थितिमा जाने होइन, पहिलाको भन्दा राम्रो स्थितिमा जानुपर्ने स्थिति छ। त्यसमा चाहिँ अलिकति शिथिलता आएको हो कि भन्ने महसुस हामीले पनि गरेका छौँ। हाम्रो संस्थामा पनि त्यो किसिमको महसुसहरू अलिकति भइरहेको छ। त्यसमा विभिन्न कारणहरू होलान्, त्यसका राजनीतिक कारणहरू पनि होलान्, अब जियोपोलिटिकल कारणहरू पनि छन्। हाम्रो देशभित्रकै राजनीतिक, म एउटा नेपाली भएको कारणले गर्दा भन्न सक्ने कुरा पनि भयो, हाम्रो राजनीतिमा पनि ट्रान्जिसनका कुराहरू भए। त्यसले गर्दाखेरिमा भनौँ न जस्तो एउटा रिकन्स्ट्रक्सन पोलिसीहरू टाइममा आउने, रिकन्स्ट्रक्सन आयोगहरू बन्ने कुराहरूमा अलिकति ढिलाइ भयो जस्तो मलाई पनि महसुस भइरहेको छ। र एउटा चाहिँ सरकारको पोलिसी अनुसार नै हामीले रेड क्रसबाट पनि सरकारको पोलिसीलाई सपोर्ट हुने किसिमको काम गर्ने भन्ने हाम्रो पोलिसी पनि छ। र अलिकति ढिलाइ चाहिँ त्यसमा नभएको होइन, सरकारको तर्फबाट पनि अलिकति ढिलाइ भएको छ। हामीले पनि सायद त्यो स्पिडलाई चाहिँ मेन्टेन गर्न सकेनौँ कि भनेको जस्तो हामीलाई महसुस भइरहेको छ। तर म एउटा के कुरा चाहिँ भन्न चाहन्छु शिवजी भने, त्यो is 100% commitment. यसलाई पूर्ण रूपमा कसरी अगाडि बढाउन सकिन्छ, हामीले टप एक्सपर्टहरू ग्लोबल रूपमा टप एक्सपर्टहरू पनि हामीले यहाँ ल्याएर राखिरहेका छौँ। र अहिले अर्को एउटा भन्नुपर्ने स्थिति के छ भने, हुन त अब म रेड क्रसमा काम गर्ने मान्छे, राजनीतिक कुरासँग मलाई त्यति सरोकार पनि छैन र हुनु पनि हुँदैन। तर अहिले देशमा जुन किसिमको अभावको स्थिति भइरहेको छ, खास गरी फ्युएलको सर्टेजको देखिरहेको छ, त्यसले निश्चित रूपमा हाम्रो कार्यक्रमलाई असर पार्न सुरु गरिसकेको छ। ट्रान्सपोर्टमा अप्ठ्यारो आउन सुरु भइसकेको छ। र यो स्थिति निरन्तर भयो भने जुन अलिकति शिथिलताको महसुस हामीले गरेका थियौँ, अझ शिथिलता आउन सक्ने मलाई चाहिँ अलिकति डर लागिरहेको छ।
अझ शिथिलता हुने
अब के सोचौँ भने सायद यो समस्याहरू एउटा राजनीतिक रूपमा, कूटनीतिक रूपमा यो समस्याहरू समाधान भएर जाओस्, यो बाटो खुलोस् भन्ने हामीलाई चाहिँ, म एउटा नेपालीको नाताले मात्रै होइन कि एउटा रेड क्रसको स्टाफको कर्मचारीको हिसाबले पनि यो हुनु चाहिँ जरुरी छ। होइन भने जुन जनताहरू एउटा आशामा कुरेर बसेका छन् त्यो कुरा चाहिँ लामो हुने मलाई ठुलो डर लागिरहेको छ।
यो भूकम्पको जस्तो इमर्जेन्सी रेस्पोन्स गर्ने कुरामा नेपाल रेडक्रस सायद थुप्रै नेपालीहरूले रेडक्रसलाई अझ बढी चिन्ने मौका यति बेला मिल्यो होला होइन। इमर्जेन्सी रेस्पोन्समा असाध्यै ठुलो भूमिका नेपाल रेडक्रसको छ, त्यो आम जगजाहेर छ, आम दर्शकहरूलाई पनि थाहा नै छ। त्यस पछाडि अस्थायी आवासका लागि 15-15 हजारका दरले 60 करोड वितरण गरेको छ। आइएफआरसीको हामीले 14वटा जिल्लामा हाम्रो टोली डेभलपमेन्ट फोरम टोली 14 जिल्ला पुगेको छ, 14 जिल्लामा हामीले हेरेका छौँ। त्यहाँ तपाईँहरूको आइएफआरसीले कुनै कन्ट्रीले कतै हस्पिटल राखेको छ, कतै के गरेको छ होइन, थुप्रै कामहरू गरेको हामीले पाएका छौँ। तर यहाँले भने जस्तै पछिल्लो समयमा अब रिकभरी फेज आयो, यति बेला अब आइएफआरसीले नेपाल रेडक्रस मार्फत अथवा नेपाल गभर्मेन्ट मार्फत अथवा नेपालका लागि तत्काल के गर्दैछ आम जनताले? अब रेडक्रसले, आइएफआरसीले, अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटिजको संस्थाले हामी नेपालको लागि यो गर्दैछ भन्ने छोटकरीमा कसरी बुझ्ने?
एउटा त सेल्टरमा मान्छेहरूलाई चाहिँ बसोबास गर्ने व्यवस्थाको रूपमा अब अरू सबै संस्थाहरूले कसले के गर्न सक्छन्, हामीले के गर्न सक्छौँ, त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसमा हाम्रो एउटा कन्ट्रिब्युसन हुन्छ। र त्यसपछि केही हदसम्म स्कुलहरू रिकन्स्ट्रक्सन, हस्पिटलहरू रिकन्स्ट्रक्सन समन्वयको रूपमा यदि रेड क्रसले के कन्ट्रिब्युट गर्नु पर्यो भने त्यसमा पनि हामीहरू केही गर्न तयार छौँ। अर्को एउटा ठुलो कुरो चाहिँ लाइभलीहुड, मान्छेहरूको चाहिँ लाइभलीहुडलाई कसरी चाहिँ रिइस्टाब्लिस गर्ने त्यतापट्टि हुन्छ र खानेपानी सरसफाइपट्टि हुन्छ। र अर्को एउटा यो बिचमा चाहिँ हामीले के पनि गर्दैछौँ भने यो डिजास्टरको स्थितिमा नेपाल रेड क्रसको क्यापासिटी फर्दर कसरी स्ट्रेङ्थन गर्ने र भोलि डिजास्टरहरू आइहाल्यो भने अहिलेभन्दा पनि नेपाल रेड क्रसलाई कसरी सशक्त बनाउने, जुन क्यापासिटी बिल्डिङ भन्छ, त्यसमा पनि हामी ठुलो लगानी गर्न तयार छौँ। त्यसमा चाहिँ भनौँ न यसको चाहिँ नेपाल रेड क्रसको स्रोतहरूको कुराहरू भयो, ट्रेनिङहरूको कुराहरू भयो, जनशक्तिको विकासको कुराहरू भयो, ब्लड ब्याङ्क जस्तो जुन एउटा क्रुसल सर्भिस छ त्यसलाई कसरी सशक्त बनाउने भन्ने कुराहरू भयो। यो सबैपट्टि चाहिँ हाम्रो अहिले योजनाहरू बन्दैछ। तर यो चाहिँ समन्वयात्मक रूपमा गर्नुपर्छ, किनभने हामीले मात्रै एकातिर गर्ने गयो, अरूले अर्कोतिर गर्ने भयो भने त्यसले अप्ठ्याराहरू स्थिति।
एउटा कुरा जगन सर भनिदिनुहोस् त, तपाईँहरूले वास्तवमा तपाईँ पनि भूकम्प जाने बित्तिकै नेपाल आउनु भएको थियो, त्यति बेला यहाँ चाहिँ एसिया पेसिफिकको डाइरेक्टर हुनुहुन्थ्यो। यति बेला भूकम्प गइसकेर केही समय पछाडि नै तपाईँ जेनेभामा जानुभयो हेड अफ स्टाफको रूपमा। तपाईँले अनुभव गरेका, अनुभूति गरेका जस्तो नेपाल सरकारको अलिकति लेजीपन भनौँ अथवा केयरलेस भनौँ अथवा अज्ञानता भनौँ, त्यो के होला, त्यो केही कारणले काम गर्नका लागि कठिनाई भएको महसुस गर्नुभएको छ?
मैले व्यक्तिगत रूपमा त्यति बेला आएर भेट्दाखेरिमा प्रधानमन्त्रीदेखि लिएर उप प्रधानमन्त्री, विदेश मन्त्रीहरूसम्म पनि भेट भयो। मेरो हरेक भेटमा उहाँहरूले हामीले उठाएका इस्युहरूलाई राम्रोसँग सुनिदिनु भयो र समाधान गर्न पूर्ण सहयोग गर्नुभयो। त्यसले गर्दा मैले व्यक्तिगत रूपमा चाहिँ मैले गुनासो गर्ने त्यति ठाउँ देखाएको छैन, तर केही राम्रो गर्न सकिन्थ्यो होला भनेर सोधिएको प्रश्नमा मेरो जवाफ त्यही हुन्छ, गर्न सकिन्थ्यो।
तर हामीले हेर्ने त रिजल्ट हो नि सर, होइन? हामी जनताले हेर्ने कुरा त रिजल्ट हो। त्यहाँ अप्ठ्यारा के परे, समस्याहरू के परे, ती कुरा त हामीले हेर्दैनौँ। गभर्मेन्टले हामीलाई रिजल्ट दिनुपर्छ।
होइन, रिजल्ट भनेको पनि कस्तो हुन्छ भने अब मैले हेर्दाखेरि कस्तो लाग्छ भने त्यत्रो ठुलो भुइँचालो गइसकेपछि नेपालमा रगतको कमी भएको कारणले गर्दा एकजना पनि मान्छे मरेको न्युज आएन। अरू देशमा यही स्थलको डिजास्टर भएको स्थितिमा त्यो समस्याहरू म व्यक्तिगत रूपमा देखेर भएको छु। कुनै पनि एउटा रोगको प्रकोपण आएर एउटा एपिडेमिक्स आउने स्थिति हुन्छ, त्यो आएन। आइसकेपछि मान्छेले दुःख भोगे, त्यसमा कुनै शङ्का छैन, धेरै मान्छेले धेरै दुःख भोगे, तर मान्छे मरिहाले भन्ने खबरहरू पनि सुन्न परेन। त्यसले गर्दा मलाई चाहिँ यी पनि रिजल्ट हुन् जस्तो लाग्छ।
जगन सर, अब हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेका छौँ। यहाँको यो छोटो नेपालको बसाइक्रममा छलफल गर्न पाइयो। अन्तिममा आम दर्शकहरू र आम नेपालीहरूप्रति तपाईँको कुनै सन्देश, कुनै भनाइ छ भने राख्न सक्नुहुन्छ।
म चाहिँ दुईटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ हामीलाई अहिले नेपालको खाँचो भनेको चाहिँ हामीले सकारात्मक दिशातिर अगाडि बढ्नु परेको छ। नकारात्मक कुरामा मात्रै फोकस नगरिकन हामीले चाहिँ हामी सबै जनताहरू मिलेर, देश मिलेर, सरकार मिलेर, गैर सरकारी संस्थाहरू मिलेर सकारात्मक सोच बनाएर अगाडि बढाउँ। एउटा चाहिँ मेरो आह्वान त्यो छ। र दोस्रो आह्वान चाहिँ खास गरिकन युवा साथीहरूलाई, म आफू एउटा युवाकै रूपमा आएँ रेड क्रसमा पनि, केही बन्ने चाहना नराख्नुहोस्, केही गर्ने चाहना राख्नुहोस्। केही गर्ने चाहना राख्नुभयो भने तपाईँ आफै बन्नुहुन्छ। यो नै मेरो ठुलो म्यासेज छ आजको लागि।
सर, अब यहाँको यो नेपाल बसाइक्रममा यो अन्तर्वार्ता लिन पाइयो। यहाँको यो महत्त्वपूर्ण समय र यहाँको यो उच्च सोचका लागि धेरै धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कुराकानी गऱ्यौँ रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटिजहरूको अन्तर्राष्ट्रिय संस्था आइएफआरसीका हेड अफ स्टाफ, जेनेभा स्थित जेनेभामा रहेर काम गर्नुभएका हेड अफ स्टाफ जगन चापागाईँज्यूसँग कुराकानी गऱ्यौँ। एउटा नेपाली जेनेभाको अन्तर्राष्ट्रिय मानवीय सेवाको क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ काम गरिरहेको एउटा संस्थाको महत्त्वपूर्ण पदमा पुग्नु हामी सबै नेपालीको लागि गौरवको विषय हो। र सँगसँगै आज हामीले उहाँसँग भूकम्प त्यति बेला रेडक्रसले पुर्याएको योगदान, अन्तर्राष्ट्रिय रेडक्रसको सहयोग र जगन चापागाई आफैमा फरक विचार राख्नुहुने र केही बन्ने भन्दा पनि केही गर्ने इच्छा राख्ने र सकारात्मक सोच राख्ने व्यक्ति हुनुहुन्छ। उहाँको आगामी कार्यकाल थप सहज र सफल रहोस् त्यो कामना गर्दै आजको डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी, हर्कजी लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।